शुभ बिहानीको सबैलाई नमस्कार। आज हामी मर्निङ वाकमा तल भिर गणेशसम्म पुग्ने हाम्रो चाहिँ लक्ष्य छ। हामी चाहिँ बजारदेखि झरेर तल घुम्तीसम्म आइपुगेका छौँ। रामरेखा हो, हामी रामरेखा आइपुग्यौँ। हामी रामरेखाको बाटो हिँडिरहेका छौँ। अब केही समयमा हामी बाङ्गेचौर आइपुग्नेछौँ। आज मङ्गलबार भिर गणेशको दर्शन गर्न हामी हिँडिरहेका छौँ। यो रामरेखाको ओह्रालो हो, रामरेखाको ओह्रालो बाटो हामी हिँड्दैछौँ। यो बाङ्गेचौरको खेल मैदान हो। बाङ्गेचौरको घुम्तीसम्म आइपुग्यौँ। Garden golden bridge यो बाङ्गेचौरको। स्वागत गण्डकी स्वर्णिम झुला। तपाईँलाई स्वागत छ। बागलुङ आउँदाखेरि पस्नु होला। यो लामो पुल हो, गोल्डन ब्रिज। लामो पुल हो। हामी अब मन्दिरको गेटसम्म आइपुग्न लाग्यौँ। अहिले बिहानको 6:30 बज्यो। हामी कालिका मन्दिरको गेटनेर आइपुगेका छौँ। गोविन्द अधिकारी स्मृति द्वारमा हामी आइपुग्यौँ। आज बिहान देखिएको कालीगण्डकी नदी, यो लामो पुल बागलुङदेखि अडुवासम्म जोडिएको पुल हो। आज मौसम क्लियर छ। लामो पुल हो। तल चाहिँ मोटरबाट देखिने, मोटरबाट यस्तो देखिन्छ लामो पुल।
आया। दौडेरै छौँ हामी। आया। ए साइडमा।
हामी गणेशस्थान घुम्तीमा आइपुग्यौँ। अब गणेशस्थान उक्लिन्छौँ।
अहिले घडीमा 6:41 बज्यो। हामी लगभग 4309 पाइला दौडेर यहाँ हामी चाहिँ यो गणेशको घुम्तीनिर आइपुगेका छौँ। अब हामी यही घुम्ती हाम्रो चाहिँ आजको मर्निङ वाकको अन्तिम बिन्दु हो। अब हामी चाहिँ यो मन्दिरदेखि, यो चाहिँ घुम्तीदेखि हामी माथि देख्नुभएको छ, यो भिर गणेश जाने बाटो हो। यो रामरेखाको सामुदायिक जङ्गल हो।
हामी गणेशस्थान उक्लिन लाग्यौँ।
यो बाटो जुन छ तपाईँहरूले देख्नुभएको छ, यो बाटो गणेश मन्दिर जाने बाटो हो। हामी यो बाटो अब उक्लनेछौँ।
यता बाई बाई गरेको, उता ट्याक्सी बाई बाई गरेको।
यो तपाईँहरूले देखिराख्नु भएको छ, यो बाटो अहिले नयाँ खोलेको हो। यो चाहिँ तल घुम्तीदेखि उक्लेर रामरेखा बिपी चोक, बिपीको माथि रामरेखासम्म जाने बाटो हो यो। यसमा अहिले मानिसहरू खुब यो बाटो मर्निङ वाकको लागि हिँडिरहेको छ र सुइटेबल छ यो ठाउँ। अब हामी यो बाटो नभइकन, यो बाटो नगइकन हामी यो बाटो, यो हामी भिर गणेश हुने बाटो जाँदैछौँ। यो बाटो देख्नु भएको छ, यो बाटो हुँदै हामी भिर गणेशमा पुग्नेछौँ। भिर गणेश जाने बाटो यस्तो बिग्रेको छ, त्यो पनि मान्छेहरू यो बाटो हिँडिरहेको छ। यस्तो पहरा हुँदै हामी यो उकालो उक्लिरहेछौँ। उकालो छ ठाडो। माथि देख्नु भएको छ, त्यो जङ्गलको बिचमा भिर गणेश पर्छ। बाटो यही हो, दौडी जानुपर्छ। माथि हो। यो पछाडि देख्नुभएको छ कालीगण्डकी हो, नदी हो, पर्वत जलजलामा पर्छ त्यो। देख्नुभयो, यो हो भिर गणेश। यो भिरमा काटिएर बनाएको हुनाले यसको नाम भिर गणेश रहेको होला भन्ने म अन्दाज गर्न सक्छु। हामी मन्दिरमा आइपुग्यौँ। देखिराख्नु भएको छ भिर गणेश। माथि पहरा पानीको थोपा खसिरहेछ। जीवन भाइ मभन्दा अलि चाँडो उक्लनु भयो। हाम्रो बिहानको डेस्टिनेसन भनेको भिर गणेश हो। हामी भिर गणेशमा आइपुग्यौँ। भिर गणेशलाई हामी दर्शन गर्दैछौँ। ओम गणपति नमः। आज मङ्गलबार गणेश भगवानको दर्शन गरियो। बिहान स्वास्थ्य पनि राम्रो हुने, भगवानको दर्शन गर्नु पाइने, यस्तो चिसो हावा पानी खान पाइने, बिहान मर्निङ वाक। तपाईँ पनि हिँड्नुहोस्, राम्रो हुन्छ स्वास्थ्यको लागि। यो जीवन भाइलाई एकदम मनपर्ने गीत हो, उसले त्यो गीत भन्दा सुन्दैन।
ओहो।
र हामी बाङ्गेचौर यहाँ गणेश मन्दिरको आडमा, यहाँ चाहिँ हामी गणेश मन्दिरको आडमा एकछिन विश्राम गर्दैछौँ। उकालोमा थकाइ लाग्यो। तपाईँहरू पनि आउनुहोस् गणेश मन्दिर भिर गणेश दर्शन गर्न। देख्नुभएको छ माथि यस्तो पहाड छ, पहाड। अब हामी बसेर यहीँ केही समय बसेर रेस्ट गरियो, पानी खाइयो। अब यो हामी यो बाटो हुँदै हामी बाङ्गेचौर हुँदै रामरेखा हुँदै हामी घर जानेछौँ। आज मर्निङ वाकको डेस्टिनेसन यही भिर गणेश हो हामीले रोजेको। हिजो हामी गौरेश्वर धाम गएको थियौँ, गलकोट, ए गलकोट होइन, बेनी गलेश्वर धाम गएको हो। केही प्राइभेट कारणले गर्दाखेरि हामीले भिडियो डाउनलोड गर्नु पाएनौँ। जस रमाइलो आयो बेनीमा जाँदाखेरि गलेश्वर धाम दर्शन गरिँदा। फोटोहरू त केही राख्न बाँकी छ, केही राखिएको छ, त्यही पनि तपाईँहरूले हेरिदिनु भयो, लाइक गर्नुभएको छ, यही खुसी छ हाम्रो लागि। अझ पनि लाइक गरेर सेयर गरेर हामीलाई चाहिँ हौसला प्रदान गर्नुहोस्। मर्निङमा आज हामी सधैँ दीर्घकालीन हाम्रो मर्निङ वाक सधैँभरि होस्। र तपाईँहरू लाई पनि अनुरोध के गर्छु भने बिहानको समय मर्निङ वाक हिँड्नुहोस्, चिसो हावापानीमा दौडनुहोस्, स्वास्थ्यको लागि धेरै राम्रो हो। यसले शरीरको लागि धेरै राम्रो काम गर्छ। भिर गणेश हुँदै यो रामरेखाको जङ्गल, कालीगण्डकी बगिरहेछ, पारी डाँडा, पर्वतको अदुवाबारी। अब हामी बाङ्गेचोर पुग्नलाई यो बाटो हिँडिरहेका छौँ। अझ यहाँ माथिबाट अझ राम्रो दृश्य देखिन्छ, कस्तो राम्रो देखिन्छ, प्रकृति कति सुन्दर छ। जीवन भाइ माथि उक्लिसकेको छ। पुरानो यस्तो आत्मा हो भन्ने यस्तो स्ट्याचु बनाएर राखेको छ यहाँ। कालो उक्लने छ, कस्तो राम्रो दृश्य देखिराख्नु भएको छ, कति राम्रो दृश्य छ यो। सूर्य उडाउन सकेन।
शिवको मन्दिर हो यो, शिवजी थान। उकालो उक्लो हो। अब हामी यो बाङ्गी चौर आउनु लागिसक्यो। Turning 1 2 1। चौपारी बाङ्गी चौरको यो बाङ्गी चौर हो तपाईँले देख्नुभएको। यो बहिराहरू पढ्ने स्कुल हो। चौपारी बरको पिपल रहन्छ, बर मात्र रहेछ यहाँ सिङ्गल। किन भन्यो 7 बज्नु लाग्यो।
के भने बोडी छैन, बोडी भए जाके साके गएर देखाइदिन्थ्यो।
बुढी त छ।
7 बजे
बाङ्गे चौर देख्नुभयो? बाङ्गे चौर
खेती गर्न आउनुहोस्। तर यस्तै अङ्कल विदेशको
हामी बाङ्गे चौरको चौतारीमा बसेको छौँ। अब हामी केही समय ध्यान गर्छौँ र चिया खाएर हामी
माथि
बागलुङ बजारतिर उक्लन्छौँ। हामी अब चिया खान लाग्यौँ। आज जीवन भाइले बनाएको चिया हो यो। तपाईँहरूले चिया पिउनुभयो? चियर्स। मिठो बनाएर रहेछ। हामी यो बाङ्गे चौरमा हो, बाङ्गे चौर चौतारीमा हो हामी बसेको। रामरेखा आइपुग्यौँ। अब रामरेखाबाट हामी यो ओम शान्ति हुँदै बजारमा उक्लिँदैछौँ। यो ओम शान्ति जाने उकालो हो। अब हामी ओम शान्ति जाने उकालो उक्लँदैछौँ। हामी ओम शान्तको उकालो ओर्लेर अब हामी
उकालो
उकालो ओह्रालो ओम शान्तिको उक्लेर अब हामी हाम्रो घरनिर आइपुग्न लागेका छौँ।
ओ फोटो आयो।
हामी बजार बागलुङ बजार आइपुग्यौँ। आजको मर्निङ वाकको डेस्टिनेसन हाम्रो सकियो। अब हामी घर पुग्न लागेका छौँ। सबैलाई आज बिहानीको शुभ होस् भन्ने